ठगी धन्दा इनड्राइभको, चालक पनि असन्तुष्ट, यात्रु पनि हैरान। राइड सेयरिङ कम्पनी इनड्राइभ विरुद्ध चालक र सेवाग्राही दुवै पक्षबाट गुनासो बढ्दै गएको छ। बुधबार कम्पनीको ललितपुर स्थित कुपन्डोल कार्यालय अगाडि चालकहरूले प्रदर्शन गर्दै अत्याधिक कमिसन कटौती, न्यून भाडा दर र आम्दानी घटेको भन्दै विरोध जनाएका छन्। प्रदर्शनमा सहभागी चालकहरूले कम्पनीले सुरुवाती चरणको तुलनामा अहिले धेरै कमिसन लिन थालेको तर यात्रुको भाडा भने चालकको हित अनुसार समायोजन नगरेको आरोप लगाएका छन्। बढ्दो इन्धन मूल्य, सवारी मर्मत तथा दैनिक सञ्चालन खर्चका कारण वर्तमान भाडा दरमा काम गर्न कठिन भएको उनीहरूको भनाइ रहेको छ। यता सेवाग्राहीबाट पनि इनड्राइभको भाडा प्रणालीबारे निरन्तर असन्तुष्टि व्यक्त हुँदै आएको छ। विशेष गरी वर्षा भएको बेला अत्याधिक माग हुने समय तथा दशैं तिहार जस्ता चाडपर्वमा सामान्य समयको तुलनामा भाडा उल्लेख्य रूपमा बढ्ने गरेको यात्रुहरूको गुनासो रहेको छ। कतिपय यात्रुहरूले सामाजिक सञ्जाल मार्फत सामान्यभन्दा दोब्बर वा 3 गुणासम्म भाडा तिर्नु परेको अनुभव समेत सार्वजनिक गरेका छन्। चालकहरूले कम आम्दानीको गुनासो गरिरहेको बेला यात्रुहरूले महँगो भाडा तिर्नु परेको अवस्थाले कम्पनीको भाडा निर्धारण र कमिसन प्रणालीमाथि प्रश्न उठ्न थालेको छ। सरकारवालाहरूले भाडा र कमिसन प्रणालीलाई थप पारदर्शी, न्यायोचित र सन्तुलित बनाउनु पर्ने आवश्यकता औँलाएका छन्।